45वटा ठाउँमा कुरियर कम्पनीसँग टाइअप छ, जहाँ चाहिँ हाम्रो क्यास अन डेलिभरी हुन्छ। लकडाउनमा किताब पढ्ने चाहिँ जमात चाहिँ बढेको नै हो। जुन बाहिरको पुस्तकहरू लिएर आउनुपर्ने हुन्छ, जुन इम्पोर्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अहिले ठ्याप्पै बन्द नै छ। त्यो कारणले गर्दाखेरि खोजे जस्तो पुस्तकहरू नपाइएको हो कि जति पनि त्यो छाप्ने कस्ट लाग्छ, त्यसपछि तपाईँको राइटरलाई दिने रोयल्टी हुन्छ, यसले गर्दाखेरि तपाईँको व्यावसायिक थोरै देखिएको हो कि बाहिरबाट तपाईँको ल्याउने पुस्तकहरूको अलिकति क्वालिटी हुन्छ। देश बाहिर देशभित्र तपाईँको गाउँ गाउँमा चाहिँ किताब पुर्याइरहेका छौँ अहिले। ऋषिजीले प्लान सुनाउनु भयो, यस्तो यस्तो प्लान छ, मिलेर काम गरौँ भनेर प्लान सुनाउनु भयो। यस्तो राम्रो अभियानमा छोड्ने कुरा नै भएन भन्ने जस्तो लाग्यो आफूलाई पनि।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
कोरोना प्रकोपका कारण किताबको व्यापारमा कस्तो असर परिरहेको छ त?
कोरोनाको प्रकोपको कारण हाम्रो किताबमा चाहिँ तपाईँको एउटा हुन्छ आर्थिक पाटा, अर्को हुन्छ चाहिँ तपाईँको बौद्धिक पाटा हुन्छ। आर्थिक पाटा चाहिँ अलिक कमजोर भएको हो कि भन्ने चाहिँ मैले फिल गरिरहेको छु। अर्को तपाईँको बौद्धिक पाटा चाहिँ सायद कोरोनाको कारणले मानिसहरूले तपाईँको फ्री टाइम भएर हो कि बढ्ने क्रममै चाहिँ देखेको छु।
डेलिभरीको काम कसरी गरिरहनु भएको छ त?
यस्तो बेला हामीले डब्लुएचओको नियमअनुसार पालना गर्नुपर्ने सामग्रीहरू अपनाएर हाम्रो काठमाडौँ भ्यालीभित्र आफ्नै डेलिभरी स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ घर घरमा चाहिँ सामान लगेर छोडिदिनुहुन्छ। काठमाडौँ बाहिर 45वटा ठाउँमा कुरियर कम्पनीसँग टाइअप छ, जहाँ चाहिँ हाम्रो क्यास अन डेलिभरी हुन्छ। त्योभन्दा बाहेक प्रिपेड हुने ठाउँमा त्यो अर्को कुरियर कम्पनीसँग टाइअप हुन्छ। यो भ्याली बाहिर चाहिँ कुरियर कम्पनीहरूको सहयोग लिएर नै सामान पुर्याइरहेको छौँ र हाम्रो देश बाहिर तपाईँको डिएचएलसँग चाहिँ टाइअप छ। यसरी नै काम गर्दैछौँ।
समग्रमा किताबको व्यापार घटेको हो कि बढेको हो?
अहिले बढ्दो नै छ भन्ने चाहिँ मैले फिल गरेको छु।
यतिखेर लकडाउन अझै पनि हुने सम्भावना छ हैन?
अच्छा,
अब यो लकडाउन यदि भइहालेछ भने कसरी तपाईहरूले चाहिँ डेलिभर गर्ने सोच्नु भएको छ?
फेरि पनि तपाईँको लकडाउन भयो भने हामीले अपनाउनु पर्ने, मैले अघि भनिहालेँ, अपनाउनु पर्ने डब्लुएचओको नियमअनुसारको सामग्री प्रयोग गरेर हामीले कस्टमरको घर घरमा चाहिँ सेवा दिनेछौँ, उहाँहरूलाई सहज हुने तरिकाले।
लकडाउनमा किताब पढ्नेहरू एकदमै बढे, तर खोजे अनुसारको किताबहरू पाइएन भन्ने पनि गुनासो छ।
हजुर। हजुर।
के छ त तपाईहरूले चाहिँ फेरि पनि लकडाउन हुने हल्ला चलिरहेको छ, के सोच्नु भएको छ?
लकडाउनमा किताब पढ्ने चाहिँ जमात चाहिँ बढेको नै हो। फेरि पनि अब लकडाउन भयो भने हामीले लिएर आउनु पर्ने, हामीले राख्नुपर्ने पुस्तकहरू जति हामीले अहिले स्टकमा राख्थ्यौँ त्योभन्दा डबल टेबल कति राख्नुपर्ने हो, हामीले स्टक ल्याएर राख्छौँ। यो लकडाउनको कारण किताब नपाउने स्वाभाविक नै हो। तपाईँको जुन अनुसार हाम्रो नेपाली पुस्तक बाहेक जुन बाहिरको पुस्तकहरू लिएर आउनुपर्ने हुन्छ, जुन इम्पोर्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अहिले ठ्याप्पै बन्द नै छ। त्यो कारणले गर्दाखेरि खोजे जस्तो पुस्तकहरू नपाइएको हो कि।
नेपालमा किताबको भविष्य कस्तो देख्नु भएको छ त?
किताबको व्यापार हामीले बुझेअनुसार जे होस् म चाहिँ उज्जवल नै देख्छु होइन, किनकि दिन प्रतिदिन पाठकहरू बढ्दै नै हुनुहुन्छ।
पछिल्लो समय किताब एउटा साहित्यको विधा भन्दा पनि व्यावसायिक भयो भन्ने चर्चा छ नि, के भन्नुहुन्छ?
यस विषयमा भन्नै पर्दा तपाईँको व्यावसायिक रूपमा इन the sense के भन्दाखेरि जुन पब्लिकेसनले तपाईँको जति पनि त्यो छाप्ने कस्ट लाग्छ, त्यसपछि तपाईँको राइटरलाई दिने रोयल्टी हुन्छ, यसले गर्दाखेरि तपाईँको व्यावसायिक थोरै देखिएको हो कि जुन अनुसारको क्वालिटी हुन्छ अहिले क्वालिटीमा बुकहरू आइरहेको छ, यसले गर्दा थोरै व्यावसायिक देखेको हुनुपर्छ।
पछिल्लो समय साहित्यिक किताबहरू चाहिँ एकदम महँगिएका छन् भन्ने छ नि, के भन्नुहुन्छ?
हजुर। यसमा चाहिँ बाहिरी पुस्तकभन्दा, जुन नेपालभन्दा बाहिर पाउने पुस्तकभन्दा नेपालको पुस्तक चाहिँ मलाई लाग्छ कम नै हो। तपाईँको यहाँ नेपालमा राम्रो छापाखाना नभएर हो कि, त्यो अनुसारको पुस्तकको बाइन्डिङ नभएर हो कि, बाहिरबाट तपाईँको ल्याउने पुस्तकहरूको अलिकति क्वालिटी हुन्छ, बाइन्डिङमा राम्रो काम हुन्छ, पेपर क्वालिटी राम्रो हुन्छ, त्यसले गर्दा थोरै कस्ट पर्न गएको।
अहिले चाहिँ घर घरमा किताब पुर्याउने कम्पनीहरू बढिरहेका छन्, यसर्थ किताब यात्रा चाहिँ के मानेमा चाहिँ फरक छ त?
घर घरमा पुर्याउने पक्कै नै बढ्नु भएको छ, किताब पुर्याउने अनलाइनहरू खोलिरहेका छन् धेरै, पक्कै पनि बढ्दै हुनुहुन्छ। उहाँहरू र हाम्रोमा फरक भनेको उहाँहरूले पनि किताब पुर्याउनुहुन्छ, हामीले पनि किताब पुर्याइरहेका छौँ। फरक के छ भन्दाखेरि हामीले तपाईँको देश बाहिर देशभित्र तपाईँको गाउँ गाउँमा चाहिँ किताब पुर्याइरहेका छौँ अहिले। अझै सहज ढङ्गले पुर्याउने प्रयासमै छौँ। कर्पोरेट लाइब्रेरीमा हामीले काम गरिरहेका छौँ। त्यसपछि हामीले विभिन्न कारागारमा चाहिँ किताब पठाउने काम गरिरहेका छौँ।
पछिल्लो समय सबैभन्दा धेरै बिकेको किताब कुन हो र पाठकको रेस्पोन्स के छ?
हजुर, तपाईँको विभिन्न विधामा पुस्तकहरू निस्केको हुन्छन्। गैर आख्यान, तपाईँको हिस्ट्रीका बुकहरू हुन्छन्, जुन तपाईँको बाहिरबाट आउने इङ्ग्लिस बुकहरू हुन्छन्। अहिले पछिल्लो समयमा तपाईँको हिस्ट्रीका बुकहरू चाहिँ बढी गएका हो कि भन्ने चाहिँ छ।
हिजोको किताब यात्रा.com र आजसम्म आइपुग्दा धेरै पाठकहरूले रुचाउनु भएको किताब यात्रा चाहिँ कस्तो छ?
हजुर,
थोरै सङ्घर्षका कुराहरू सुनौँ न तपाईँको।
किताब यात्रा सुरु हुनुभन्दा अगाडि खासमा मेरो घर हेटौँडा हो होइन, म फर्दर स्टडीको लागि काठमाडौँ आएको थिएँ। त्यसपछि हाम्रो ऋषिजी, कृपेशजी, उहाँहरू इन्डियाबाट नेपाल आउनुभएको थियो, उहाँहरू काठमाडौँ हुनुहुन्थ्यो। चिनजान हाम्रो जे होस् सुरुदेखि नै चिनजान नै थियो। ऋषिजीले जे होस् एउटा प्लान छ, बसेर कुरा गरौँ सबैजना भनेर भन्नुभएको थियो। अनि त्यसपछि हामी भेटेर ऋषिजीले प्लान सुनाउनु भयो, यस्तो यस्तो प्लान छ, मिलेर काम गरौँ भनेर प्लान सुनाउनु भयो। यस्तो राम्रो अभियानमा छोड्ने कुरा नै भएन भन्ने जस्तो लाग्यो आफूलाई पनि, अब काम गर्नुपर्छ भनेर काममा थालियो। त्यसपछि हामीले त्यो सुरु गरेको 3 वर्ष जति पुग्न लाग्यो। सुरुमा त स्टाफहरू कोही पनि हुनुहुन्थेन, हामी 3जनाले नै काम गऱ्यौँ। सुरुमा नथिया, नेपाली बुकमा नथिया भन्ने बुकबाट हामीले सुरु गरेको थियौँ। अर्डर आउँथ्यो, कोही हुनुहुन्थेन, हामी 3जना मात्र थियौँ। 3जनाले चाहिँ 3टा बाइक लिएर आफू आफ्नो डेलिभरी गर्दै हिँड्थ्यौँ। रेस्पोन्स के अरे अर्डर लिन्थ्यौँ, त्यसलाई प्याकेज गरेर बिल गरेर जस कस्टमरको दैलो दैलोमा पुगाउँथ्यौँ। 3जनाबाट सुरु भएको कम्पनी अहिले 12जना स्टाफ हुनुहुन्छ।
अन्त्यमा हाम्रा दर्शक श्रोता र तपाईँका पाठकलाई के भन्न चाहनुहुन्छ?
आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला, जथाभावी भिडभाडमा नजानुहोला, आफूले चाहेका आफूले सोचेका पुस्तकहरू पढ्दै गर्नुहोला।
किताब यात्राबाट किताब मगाउन कसैले चाह्यो अथवा उहाँले खोज्नु भएको किताब चाहिँ त चाहनुभयो किताब यात्राबाट भने कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ त?
हजुर हजुर, हाम्रो किताबयात्रा.com भन्ने वेबसाइट छ, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई सहजै फोन गर्न सक्नुहुन्छ, हाम्रो सोसल मिडियामा मेसेज गर्न सक्नुहुन्छ। हामी हरदम तयार हुनेछौँ।